साथीहरू, आज चाहिँ हामीले दोस्रो डोज लगाएको सुई।
भिडियो नै बनाउने
शुक्रबार एक डोज, आज दुई डोज है।
ए नबनाएर दे।
भाइको अनुहारमा पानको पात राखिदिउँला नि।
ठिक छ।
तिम्रो खोलाकै त्यति छिटो भएन।
6 देखि 8 घन्टासम्म लाउनु मिल्छ। यस्तो खुल्लिन्छ, यसलाई केही नगर्नु है।
गुड इभिनिङ साथीहरू, अहिले चाहिँ बेलुकाको कति बज्यो भन्नाले 5:30 भएको ट्याक्क अवस्था है। आज स्याटरडे हो साथीहरू, मैले भिडियोहरू बनाइराखेको छैन है, मेरो स्वास्थ्य अवस्था अलिकति ठिक छैन होइन, अहिले चाहिँ ठिक भएको छु, अलिकति रिकभर भएको छु। अनि ठ्याक्क फेरि मेरो ताले बित्यो है, अब अनि त्यो तनावले नै मैले भिडियोहरू केही पनि बनाएको थिएन है। र आज चाहिँ शनिबारको दिन हो र यति बेला चाहिँ हेर्नु हामीहरू चाहिँ बुढाबुढी चाहिँ एकचोटि लेक साइड एक राउन्ड लगाउँ न त भनेर बाहिर निस्केको है। यो चुनाव निर्वाचनको दिनबाट हेर्नु गाडी पोखरामा गाडी कस्तो हरन बजाउँछ देख्नुभयो, सुन्नुभयो? निर्वाचनको दिनबाट हेर्नु नेपाल रोएको छ, नेपाल रोएको छ साथीहरू। यस्तो मौसम भएको छ, केही देखिएको छैन है, केही देखिएको छैन।
किन आत्तिएको यो? किन आत्तिएको यो?
हाम्रो भाइलाई बेसरी हतार भयो होला नि, गुले चापे जस्तो छ, हरनै ठोकेर गुले चापे जस्तो छ। यस्तो दिन छ साथीहरू, 3-4 दिन भयो निर्वाचनको दिनबाट साथीहरू यस्तो भएको पोखराको मौसम। जहाँसम्म मलाई लाग्छ नेपालभरै मौसम यस्तो छ है, प्रदूषण त्यति नै छ, बेसरी रुइरहेको छ। अब विजय हुने उम्मेदवारहरूलाई नि एकदमै शुभकामना। देशको अवस्था कुन अवस्थामा गुज्रिएर तपाईँहरूले चाहिँ जेनजेको आन्दोलनपछि चाहिँ चुनावमा सहभागी भएर विजय हुनुभएको छ, कुन लक्ष्य लिएर विजय भएको छ त्यो लक्ष्यलाई पुरा गर्नुहोला, फेरि पहिलाको जस्तै नै नगर्नुहोला है। ल साथीहरू, ल आज चाहिँ मैले यति बेलाबाट भिडियो स्टार्ट गरेको छु। दिदीलाई नि साथ सपोर्ट दिनुहोला है। म यो चाहिँ सोध्दिनँ कि तपाईँहरूले केमा भोट दियो भनेर है, त्यो मलाई सोध्न मनै नलागेको कुरा हो है। नत्र भने सबैले चाहिँ केमा भोट दियो भन्ने है, म त भोट दिएर आयो भन्ने, त्यो भिडियो बनाउनै झौलायो मलाई साथीहरू है। त्यही भएर मैले भिडियो चाहिँ बनाएन, बल्ल आज सुरु गरेको छु। र मैले हिजोको भिडियो बनाएको चाहिँ एडिट गरेर अघि भर्खर अपलोड गर्दैछु मैले। ठ्याक्क फेरि अब वाइफाई नहुनेतिर हिँडियो। हाम्रो सम्राट भाइले भनेको थियो कि नेपालको असफल मेयर होइन हाम्रो पोखराको। अनि हिजो हाम्रो बुढाबुढीले त यहाँ एउटा कुरा पनि देखेको थियो साथीहरू, फोहोर मलाई भनेर यहाँ मेयर साहबले फोहोर मागिराख्नु भएको छ, फोटो नै टाल्नु भयो उहाँले चाहिँ फोहोर मलाई भनेर। ल हजुरहरूलाई अब लेक साइडको दृश्य पनि देखाउँछु है साथीहरू। हेर्नु पोखरामा चुनाव पछिको दृश्य यही हो। नमस्कार ओमजी।
तिमीले खालि मलाई ऱ्याक गर्छ यार तेरो यार।
अनि अघि तपाईँले के भनेको रे?
के?
तिमीलाई मैले दिनदिनै के गर्न सक्दैन भन्थेँ नि,
ए अँ, तिमीले भनेको जस्तो सबै पुऱ्याउन सक्दिनँ भनेको क्या तेरो। त्यो वास्तविकता हो।
तपाईँले ल मलाई के पुऱ्याएको छ ल भन्नु त।
होइन, तिमीले भने जस्तो के कहिले यता खान जाउँ भन्छ, कहिले उता खान जाउँ भन्छ, दिनका दिन के
हुँदैन नि।
ए अनि हिजो अस्ति कसले घरमा पकाएर खाएर रहेछ त नि?
ए कहिले खाएको थियो हामीले हिजो अस्ति?
ए हिजो अस्ति भातै खाएन, बिहान भातै खाएन।
बिहान चाहिँ हो, बिहान त होइन, हिजो अस्ति बिहान त खायो, राति राति त सधैँ कहाँ हाम्रो हेल्थ खत्तम हुन्छ क्या, हाम्रो शारीरिक स्वास्थ्य खत्तम हुन्छ।
हिजो अस्ति नै खाएन। ए तिमीलाई कसले खा भन्थ्यो त नि? होइन होइन, हिजो तिमीले के खाएको थियौ भन त? होइन तिमीले हिजो कहाँ गएर के खाएको थियौ भन न।
शारीरिक स्वास्थ्य एउटा कुरा शारीरिक स्वास्थ्य खत्तम हुन्छ, एउटा कुरा चाहिँ फाइनेन्सियल स्वास्थ्य खत्तम हुन्छ होइन। दुइटैले चाहिँ हानि पुऱ्याउने भयो क्या यहाँ।
हो त नि, हिजो तपाईँ कहाँ गएर के खाएको थियो ल भन्नु नि त। हिजो
हिजो कहिले?
कहिले होइन, हिजोको कुरा गर्नु न।
हिजो राति कि बिहान?
ल बिहान कहाँ गएर खायो, बेलुका कहाँ गएर खायो ल भन नि त ल।
बिहान मैले त फेरि बिहान घरमा खायो, अनि बेलुका मलाई चाहिँ 2-3 पटक चाहिँ भात दाल भात खायो भने खान मन लाग्दैन कि, त्यो भएर मैले बारेँ हिजो। अनि काले पनि मरेको थियो, अनि काले नुन एक छाक बारेँ।
ए अँ ए अनि अस्ति
अस्ति भात खाएको,
कहाँ खाएको त नि त्यो?
अस्ति बिहान घरमै खाएको, राति त थाहा भएन।
है त्यस्तै। ओहो है ओहो
त्यो नानी नानी देखाएको। अस्ति राति कहाँ खाएको थाहा भएन, त्योभन्दा अगाडि एमएची
ओहो। एमिची त चुनावभन्दा अगाडि गएको हो क्या हामी। चुनाव सिधेको कति भयो? चुनाव पर्सि भन्दाखेरि हामी बल्ल पर्सि भन्ने बेलामा गएको क्या हामी एमिची।
है है
होइन अरे भाइले अनि भोलिबाट बन्द हो दिदी भनेको हो कि होइन? भोलि 2 बजेबाट बन्द भनेको हो कि होइन भाइले?
थाहा भएन। अब उमेर पनि भयो, त्यो भएर भुल्छु।
ए होइन होइन, दिनदिनै बाहिर खाएको भनेपछि त अब भन्नु पऱ्यो नि त तिमीले कहाँ गएर खाएको भनेर होइन?
हिजो चाहिँ धने भाइकोमा आएर खाएको चिया कफी, आज पनि धने भाइकोमा छ, बाहिरै छ
ए
होइन।
तिमीले होइन निस्की निस्की बाहिर जाऊँ भनेको?
हो हावा खाने भनेको नि त, कहाँ खानेकुरा खाने भनेको त नि हावा खाने भनेको क्या बेबी, तिमीले कुरै बुझ्दैन यार।
तिम्रो सोल्टिनी र तिमी खाऊ है जाऊ। ल साथीहरू, आजको हाम्रो इभिनिङको खाजा चाहिँ
त्यो त ठिकै थियो त्यहाँ है।
चिया र चटपट है। ओमजी बोलेको सुनिहाल्नु भयो होला है,
ठिकै थियो त।
म देखेछ।
त्यो ठुलो मान्छे पनि देख्दैन।
हाई साथीहरू, welcome to my channel. आज चाहिँ दिदीले मुकब्याङ भिडियो लिएर आएको छु। मैले भिडियो नबनाएको 1 महिना भयो साथीहरू है। योभन्दा अगाडि कति दिन अगाडि मैले भिडियो राखेको थिएँ, लगभग हप्ता 10 दिनै भयो होला साथीहरू है। र आज चाहिँ झन् एउटा सिङ्गो तिलिपिया पकाएर तपाईँहरूलाई देखाउँछु भनेको त तिलिपिया त भुत्रे पिया भइगएको छ कि। यहाँ हेर्नु न, भुतले पिया, धुलो पिलो पिया भइगएको छ है। तिलिपियाको केही पनि छैन साथीहरू, मानौँ छ त छ है, सबै टुक्रा टुक्रा भइगएको छ साथीहरू पकाउँदा पकाउँदा है। आज चाहिँ आलु राखेर पकाउनु पऱ्यो भनेर पकाएको थिएँ साथीहरू, हेर्नु है केही नरहेछ यहाँ, सबै सिद्धेछ। यहाँ चाहिँ सुप छ है। यहाँ चाहिँ अब यो तिलिपिया माछा छ, यहाँ देखिएको छ नि, हेर्नु त तिलिपिया माछा यहाँ देखिएको छ नि साथीहरू है। टाउको मात्र देखिएछ होला, ज्यान कहाँ गयो कहाँ गयो है। ल अब चाहिँ खाना खानु पऱ्यो साथीहरू है, एकदमै ढिलो भइसकेको छ। निकाल्नु न यहाँबाट यो ज्यानहरू निकाल्नु न। यो माछा नि देखेछ त्यहाँ, यो माछा
म त माछा खान आलु खान्छु म। यो माछा हो कि के हो के हो यो?
त्यो नाटकै बढी भइजान्छ कि यहाँ।
ल अब चाहिँ खाना खाएँ साथीहरू, यो झोल सबै हाल्नु पर्यो है। झन् लामो समय भयो भिडियो नबनाएको, आज एउटा दमदार भिडियो बनाउनु पर्यो भनेको साथीहरू, भिडियो त यस्तो धुलो पियो पियो दमदार भइगयो है। यहाँ चाहिँ आलु छ है। ल साथीहरू खाना खाएँ है। यहाँनिर अचार, यो चाहिँ घरमा बनाएको मुलाको अचार हो साथीहरू है। ल साथीहरू जय होस्, खाना खाएँ है। के सोचेको थियो के भयो साथीहरू, यहाँ माछा हेर्नु, एउटा सिङ्ले माछा देखाउँछु भनेको। आलु साथीहरू, अचार है, मिठो छ। मिठो माछाको टाउको। यो अहिले मैले खाएको ठुलो माछा चाहिँ साथीहरू बिग हेड हो। यो चाहिँ कट कट गरेर पनि लिएर आएको हो है। तिलिपिया चाहिँ एउटा सिङले खान्छु भनेर 400 ग्रामको लिएर आएको थियो। सोचे जस्तो केही भएन, बल्ल बल्ल भिडियो बनाउनु लाग्यो झन्। र योभन्दा अगाडि मैले राखेको चाहिँ साथीहरू, मैले चाहिँ लगभग कति अस्तिको शुक्रबार है, अस्तिको हप्ताको बिहिबार चाहिँ मेरो काले बितेको थियो बिमारी भएर, अनि त्यो समयबाट होला है साथीहरू रेबिजको सुई हालेको चाहिँ है। अहिले चाहिँ साथीहरू कुकुरले टोक्यो भनेर अथवा कुकुरको र्यालबाट पनि यो के भन्छ रेबिज चाहिँ कुनै उपचार छैन नि त, रेबिज रोग लाग्यो भने। त्यही भएर चाहिँ यो झोल पुगेन,
भयो।
टोक्दैमा मात्र सुई हाल्ने होइन साथीहरू, कोतारेमा पनि सुई हाल्नुपर्छ हेर्नु है। अहिले चाहिँ यसो मेरो क्यामेरा कस्तो हल्लियो है। यहाँ पोखरामा चाहिँ एकदम रेबिज फैलिएको छ अरे कि, त्यही भएर हाम्रो चाहिँ काले पनि अब थाहा छैन बिरामी के भयो है, खाना नखाएको 6-7 दिन भयो थियो। अनि त्यसपछि चाहिँ 2 दिन चाहिँ दबाई गरेको साथीहरू है। अनि तेस्रो दिनमा चाहिँ डक्टरले चाहिँ सक्दैन अब यसले एन्टिबायोटिक धान्न भनेर चाहिँ हामीले दबाई गर्न छोडिदिएको थियो अनि 2 दिनको दिनमा बितेको हो है। त्यो बिरामी हुँदाखेरि एकदम एग्रेसिभ भएको थियो साथीहरू, खै किन भयो है। अनि त्यतिखेर चाहिँ हाम्रो बुढाबुढीलाई चाहिँ यसो कोतारेको थियो कि त्यसले, अनि त्यही भएर बुढाबुढीले नै रेबिसको सुई हाल्यो। हिजो हाम्रो लास्ट डोज थियो। फर्स्टमा शुक्रबार 0 लगायो, अनि त्यसपछि 1 लगाएको है। के 0 पछि कति रे? ए शुक्रबार 0 लगायो, सोमबार 3 लगायो, अनि यो शुक्रबार चाहिँ 4 लगाएको है साथीहरू।
7।
7 डे।
त्यो त्यस्तो त्यो फोर्थ ऊ होइन कि देवी, दिन हो क्या गर्ने। 0 टोकेको बेलामा लाउने 0, त्यसको 3 दिनमा, 3 दिनपछि।
ए म त दबाईको नाम रहेछ क्या भनेर नि त।
यस्तो नि।
छाला चाहिँ खानु मन लाग्दैन क्या साथीहरू मलाई, छाला र यो मुख। आज मैले त्यहाँ थाहा पाएको कि साथीहरू, मैले युट्युबमा त देख्न त देखेको थियो है, नेपालीहरूले त खान्न होला भनेको त यो माछाको यो उसके भित्रको भुँडीहरू के इन्डियनहरूले खाएको देखेको थिएँ मैले है। अनि नेपालीहरूले त खान्न होला फाल्छ होला भनेको त नेपालीहरूले पनि खाँदो रहेछ साथीहरू, दबाई हुन्छ भनेर। माछाको भुँडी 400 रुपियाँ किलो अरे,
के को दबाई हुन्छ त्यो?
सुगर र कोलेस्ट्रोलको लागि रे।
ए, माछा छ देवी।
छ यो जिउँदोमा यो ज्यान हो, छाती हो, त्यही तिलिपिया सिङलै हो त्यो। झोल लाउनु त।
भयो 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 भने।
पिरो पिरो भएछ।
गाँजा भयो।
माछा त एकदम मिठो भएछ साथीहरू। अस्ति मेरो छोरीले देखाएको, क्यानाडामा त यो तिलेपिया माछा धेरै भयो भने निकालेर सबै मारिदिँदो रहेछ साथीहरू, खाल्टोमा हालिदिँदो रहेछ। यो माछाले चाहिँ के गर्छ अरे, के प्रदूषण गर्छ भनेको अरे आसमाले तिलेपियाले अरू माछाहरू खानेलाई के भन्छ अरे इङ्ग्लिसमा?
थाहा छैन। थाहा भएन।
नेचर के हो भन्छ त आसमाले।
थाहा भएन।
थाहा भएको कुरा त भने नै हुन्छ त।
थाहा नभएरै थाहा छैन भनेको धेरै थाहा भएको भए त मैले भने नि।
टिस्यु पेपर दिन्छु, सिकान आयो। विदेशमा त यो तिलेपिया माछालाई नमिठो माछा भन्दो रहेछ साथीहरू। हाम्रो नेपालमा यो तिलेपियाले अरू माछालाई खाने त होइन, यो माछालाई नै मान्छेले खाएर भ्याइसिदियो। तपाईँ नि दोर्जेको होटलमा गएर बस्ने रे प्लानिङ है तपाईँको? माछा खायो भने चाहिँ साथीहरू अलिकति मुखबाङ ढिलो हुन्छ, तर पनि जोगिएर खानु पऱ्यो माछा खाने बेलामा है। हजुरहरूले नि खाँदा त्यस्तै हुन्छ होला है। फेरि काँडा गयो भने त गयो गयो नि साथीहरू है। त्यही भएर झ्याउ नमानिकन दिदीसित सँगसँगै बसेर खाना खानु होला है। काँडा भेट्टायो कि ल हेर्नु काँडाको उरुम। साथीहरू अब डेली भ्लग पनि बनाउन सकिएन होइन। अब तपाईँहरूलाई कस्तो भिडियो हेर्न मन लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। साह्रै अल्छी भइयो, जिन्दगी नै डामाडोल भइएको छ साथीहरू, केही सोच्न सक्ने अवस्थै छैन अहिले मेरो। त्यही भएर भिडियो नि केही बनाएको छैन। तपाईँहरूलाई कस्तो भिडियो हेर्न मन लाग्छ? यस्तो मुकब्याङ भिडियो मात्रै हेर्न मन लाग्छ कि? अब मुकब्याङ भिडियोमा नि अब धेरै प्रोफेसनल भएर चाहिँ गर्न सकिन्न साथीहरू है, तर मैले सक्ने जति चाहिँ म बेस्ट गर्ने ट्राई गर्छु है। प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला कस्तो भिडियो हेर्न मनपर्छ, दिदीको दैनिकी हेर्न मनपर्छ कि खाना खाएको
आइ
नाचेको।
तिम्रो डेली भ्लग भन्यो भने त तिमी त दिउँसो सुतेको पनि देखाउनु पर्यो
अझै अहिले त्यही त मैले सकेको छैन भनेको त नि।
होइन? ए
अनि त्यो यहाँ चाहिँ मलाई यो टिभीमा यो मेरो भिडियोमा मलाई चाहिँ त्यो धेरै त्यो न्याङ न्याङ गर्न नआउनु, कपडा हावाले उडाइदियो ल उठाउनु त, अरूभन्दा पनि मोजाहरू।
सुतेको ए के अरे 2 बजीसम्म यताउता गर्ने होइन, अनि 2 बजेपछि सुत्ने 5 बजीसम्म के।
अनि 5 बजेपछि बुढा आएपछि फेरि पुरा बाहिर जाऊँ भन्ने,
अँ हो, सत्य कुरा त्यही हो होइन।
त्यही त भयो। मेरो डामाडोल भएको त भनेको नि।
भ्लग लाग्यो।
ल साथीहरू, अब मैले चाहिँ यो खाना चाहिँ अब योभन्दा धेरै खान सक्दिनँ है। माछा एउटा टाउको खाएँ,
ग्रान्डे
खान्छु भनेर हालेको, सकिनँ। मत यो
कुखुरालाई के हो?
त्यहाँ सुप बनाएर राखेको छु,
के को माछा
त्यहाँ चुलोमाथि के को सुप बनाएर राखेको छु मैले, हेर्नु नि त।
मलाई थाहा छैन के को के को हो भन न तिमीले।
अनि ल बाई बाई, सी you साथीहरू। दिदीको आजको माछाको मुकब्याङ भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। एउटा 2 किलो माछाको टाउको हड्डी हेर्नु साथीहरू, त्यो टाउकोमा भएको त्यो बोसो सोसोले चाहिँ अलिक मतमत्यो क्या साथीहरूमा, त्यही भएर। Okay bye bye, see you, अर्को भिडियोमा भेट्नेछु है साथीहरू।